यस गरिमामय सभाका सभापतिज्यू, उपसभापतिज्यू, अन्य राष्ट्रवादी नागरिक समाजका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित सज्जनवृन्द, हामीले प्रत्येक शुक्रबार चाहिँ के भन्ने गरेका छौँ भने यो मुलुकमा चाहिने यी विदेशी दलाल नेताहरूले के काम गरे भन्ने कुरा चाहिँ यहाँ हजुरहरू समक्ष हामी जाहेर गर्छौँ। यो हाम्रो चाहिँ मूल एकदम उद्देश्य पनि यही हो। र त्यसको साथसाथै हामीले चाहिँ नारायणीबाट चाहिँ नागार्जुन गइबक्सेको श्रीपाद महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणीमा चाहिँ फेरि पुनर्स्थापन गरेर चाहिँ श्रीपेत लगाउने हाम्रो मूल नारा यो पनि हो। अब यहाँ कुरो के छ भन्नुहुन्छ भनेदेखि हामीलाई भर्खर यो 2 दिन अगाडि मात्र एउटा चाहिँ ज्वलन्त उदाहरण एकदम नयाँ ताजा समाचार यहाँहरू समक्ष म भन्न चाहन्छु। मोदीले हाम्रो प्रधानमन्त्रीज्यूलाई 1 to 1 पहिल्यै दिन चाहिँ नेपालमा हिन्दू राष्ट्र र हिन्दू राजा तपाईँले ल्याउनुपर्छ भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभयो। त्यो हामीलाई आयो। हाम्रा त चाहिँ सन्त महन्त नेगी जोगी फकीर प्रवचनाचार्य महाचार्य दुराचार्य शङ्कराचार्य आदि गरेका हाम्रा मित्रहरूले चाहिँ हामीलाई तुरुन्तै खबर गराए। म पनि धेरै ठाउँमा चाहिँ यो राजनीतिक चाहिँ यो चाहिँ के धार्मिक गोष्ठीमा जान्छु, धार्मिक प्रवचनहरू म गर्छु। र अहिले जर्जर अवस्थामा यो नेपाल पुगेको छ। के कस्तो अवस्था भन्नुहुन्छ भनेदेखि मेरो घर छिमेकमा एउटा घरमा डाका लाग्यो भने पुलिसलाई खबर गर्छौँ हामी। पुलिसलाई खबर गर्दा पुलिसले के भन्छ, हाम्रो गाउँमा चाहिँ घर पल्लो घरमा चाहिँ डाका लाग्यो, तपाईँ तुरुन्त आएर चाहिँ यो डाका गरेर पक्रिनु पर्यो, डाका मान्छेलाई पक्रिनु पर्यो भन्दाखेरि होइन नेतालाई भन्नुपर्छ। अहिले कहाँ त्यसै आइन्छ तपाईँको, लान्छ भने लान्छ, नेता नसोच्दा हुँदैन भन्छ। त्यस्तो त्यस्तो जर्जर अवस्थामा पुगिसक्यो ल हेर्नुहोस्। अब कहीँ मुद्दा छिन्नु पर्यो अदालतले भने नेतालाई सोध्नु पर्यो, यो मुद्दा हराउ कि जिताउ, हजुर आयो पेशीमा आइसक्यो, अब नछिने त भएन, कति दिन राख्ने अदालतमा भनेर न्यायाधीशले पनि नेतालाई सोध्नु पर्यो। त्यसै मुद्दा छिन्दैन। यदि त्यो मुद्दा उसको खुसीले छिर्यो भने अभियोग महाअभियोग लाग्छ। अब कुनै पनि निकायको बढुवा, विशेष श्रेणीको बढुवा गर्दाखेरि कनिष्ठलाई चाहिँ बढुवा गरिन्छ, किन नेताको आदेश त्यो हुन्छ। मेरो खुसीको मैले भनेको अराएको मान्छे हुन्छ भने त्यसलाई बढुवा गरौँ नभए हुँदैन। त्यसले त्यति मात्र होइन, मलाई नजनालाई पनि ल्याउनुपर्छ। नभइकन बढुवा हुँदैन, म त जिन्दगीभरि राजनीति गरेँ आउँ। त्यसले गर्दाखेरि मैले पनि त धन कमाउनुपर्छ नि, पैसा कमाएर राख्नुपर्छ, 10 पुस्तालाई पुऱ्याउनुपर्छ, फेरि नेता हुन्छ भने अर्को चुनाव जितिन्छ जितिँदैन। त्यसले गर्दाखेरि चाहिँ देश कस्तो अवस्थामा पुग्यो भने यहाँहरूसँग म यो अनुरोध गर्न चाहन्छु कि अस्तिको दिनमा चाहिँ बुधबारको दिन बेलुका भारतमा चाहिँ प्रधानमन्त्रीज्यूले अब नेपालमा हिन्दू राजालाई हिन्दू राजा ल्याउँछु प्रभु भनेर भन्यो। हिजो त्यही भारतले चाहिँ आई काङ्ग्रेस चाहिँ शक्तिमा हुँदाखेरि पश्चिमी देशको चाहिँ आर पार नेपालमा हिन्दू राष्ट्र र हिन्दू राजा हटाउनुपर्छ भनेर सोनिया गान्धीको ग्यारेन्टी अनुसार गरिएको थियो। अब भारतमा पनि हेर्नु, सन्त महन्त नेगी जोगी फकीर प्रवचनाचार्य महाचार्य दुराचार्य शङ्कराचार्य आदिले चाहिँ शासन गर्नु थाले। रातमा चाहिँ गोरखनाथ मन्दिरमा बस्ने चाहिँ आदित्यनाथ जस्ता चाहिँ त्यहाँ मुख्यमन्त्री भए। अब चाहिँ नेपालमा चाहिँ 4000 वर्ष पहिलेको चाहिँ धर्म भनिन्छ सनातन वैदिक धर्म हिन्दू। त्यो धर्मको चाहिँ शास्त्रमा के भन्छ भन्नुहुन्छ भनेदेखि राजा र धर्म जोडिएको छ, संस्कार जोडिएको छ। त्यसले गर्दाखेरि न 4000 वर्ष पहिलेको धर्मको चाहिँ हिन्दू राष्ट्र छ, न चाहिँ हिन्दू राजा छ। कतिपय भारतका चाहिँ मठ मन्दिरहरूमा चाहिँ राजै गएर चाहिँ पूजापाठ गर्ने चाहिँ मन्दिरहरू छन्। त्यसले गर्दाखेरि अब नेपालमा राजतन्त्र त यो 74 सालमा आयो, पाइयो, भारतको इसारा पनि आइसक्यो, वासना पनि आइसक्यो हामीलाई। अब निर्भय बस्यो, किनभने उनीहरू चाहिँ अहिले चाहिँ ऋषि महर्षिले चाहिँ शासन गरेका ठाउँमा चाहिँ राजतन्त्र हिन्दू राष्ट्र चाहिँ हटाउन सक्छन् त अब ल्याएर राख्छन्, त्यो कसैले होइन। किनभने यो हेर्नुहोस् इतिहासै कस्तो छ, 2007 सालमा राणालाई हटाउन पनि इन्डियाले साथ दिएको थियो, 2046 सालको पञ्चायती प्रजातन्त्र हटाउन पनि इन्डियाले साथ दिएको थियो। यतै उनी आएर चाहिँ चन्द्रशेखर बसेको हुन्छ। यो यहाँहरू सबैलाई जगजाहेरै छ। र 2000 चाहिँ बैशाखी 37 को आन्दोलन सक्सेस पार्न पनि 12 बुँदे सम्झौता भारतमै भएको थियो। यी हाम्रा नेताले के गरेका छन्?
यो अलिकति पैसा दिएर जनता उठाउने काम मात्रै हो। जनता त के हो भने बिचरा चाहिँ के छ र, पछि लाग्ने काम मात्रै भइरहेको छ। अब अर्को केही क्रान्ति चाहिँ फेरि राजतन्त्र हिन्दू राष्ट्र चाहिँ त्यसै चाहिँ सरकारले ल्याउने भयो त जनताले क्रान्ति नै गर्नुपर्ने अवस्था देखिने मैले। किनभने अब त्यत्रो त्यत्रो चाहिँ कायापलट भारतले गर्यो भने अब यो हिन्दू राजा र हिन्दू राष्ट्र ल्याउँदैन। अब सन्यासी जोगी चाहिँ प्रधानमन्त्री भारतमा, अब मुख्यमन्त्री पनि यहाँ जोडिएको हो, अब के अरे प्रभु के अरे नितेश, अब के अरे बिहारमा पनि जाने अब नितेश कुमारले अलि छोडेका अर्को के आए। अब यहाँ चाहिँ आदित्यनाथ चाहिँ उत्तर प्रदेश पनि आइसक्यो भने अब यसमा कुनै उ छैन, विकल्प निर्भय छैन, राजतन्त्र हिन्दू राष्ट्र नेपालमा आउँछ। निर्भय बस्नुहोस्। गणतन्त्रवादीहरूलाई चाहिँ नि अब ती पश्चिमी युरो र डलर खानेहरूको चाहिँ मोटो ढोक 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 भएछ। तिनीहरू गएर पानी खायो भने हल्ला छ त्यो प्रधानमन्त्रीले। अब खरो भएर अब भनिसके चाहिँ अब मोदीले भनिसकेपछि के हो कसो के गर्ने, पानी खाएको त खाएको छ, प्राण त जोगाउनु पर्यो। त्यस्तो अवस्था नेपालका नेतामा आइसकेको छ। हेर्नु 2000 जाने 62 63 को आन्दोलनमा पनि गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता भन्ने कुरो थिएन। यो पश्चिमी डलरका हिसाबले मात्रै यो पछि राखियो र चाहिँ यो संविधान 2072 जारी गरियो। 1 करोड जनताले स्वीकारेका छैनन्। भारत के अरे चाहिँ मधेसमा चाहिँ त्यत्रो रगतको खोलो भयो, त्यत्रो जनधनको क्षति भयो, स्वीकारेको हो त? स्वीकारेको भए त सबैले चाहिँ आएका चाहिँ जुलुस दिएर चाहिँ हँसुवा साथ चाहिँ मनाउँथे र चाहिँ सबैका घरमा चाहिँ दीपावली बल्थ्यो। कहाँ बल्यो? तराईमा दुन्न थियो, यहाँ बल्यो। त्यसले गर्दाखेरि यो 72 सालको संविधान कोल्याप्स हुँदैछ, यो लागू हुँदैन। 2047 सालको संविधान फेरि जारी हुन्छ। त्यो दिन आइसकेको छ। हामीले बुझेका छौँ, हामी पनि सन्त महन्त नेगी जोगीहरूसँग चाहिँ सम्पर्क आएछ। हामी पनि यो चाहिँ ज्योतिष शास्त्र हेर्छौँ। यो 36 नक्षत्रले पनि 27 गणले पनि के भन्छ भने सिन्ने भूमि सिद्ध सिकाइ नाग नगरी झाके झाके डाकेरी साकेरी भूत पर पिसाच वायु चौडा एक सय गन्धर्व किन्नर दैत्य राक्षस ब्रह्मराक्षस मसान वीर मसान अन्तरिक्ष बलवती पृथ्वी बलवती र चाहिँ संसारी माईको 27 नक्षत्रमा पनि यहाँ ठुलो चाहिँ भय स्थिति आउनेछ र त्यसले चाहिँ राजतन्त्र र हिन्दू राष्ट्र भित्र्याउनेछ भनेर चाहिँ भनिएको छ। हेर्नुहोस्, गाउँमा चाहिँ जुन जति नेताहरूले चाहिँ आश्वासन झुट्टा आश्वासन बाँडेर चाहिँ पैसा कमाउन सिंहदरबारको कुर्सीमा जो आउँछन् नि, तिनले पैसा कहाँ कहाँ राख्छन्? हामीलाई थाहा छ। ब्याङ्कमा, ट्याङ्कामा, घ्याम्पामा, पर्समा, ब्रिकेसमा, सुटकेसमा, गल्लामा, पल्लामा, र्यागमा, तराजमा, सेपमा, पलङमा, दस्तामा, तन्नामा, तकियामा, झोलामा, बोरामा, गोजीमा, लकरमा, सेपमा राख्छन्। त्यति मात्रै होइन, तपाईँको चाहिँ इन्डियाको चाहिँ ब्याङ्क र स्विजरल्यान्डमा पनि पुर्याएको छन्। उनीहरूलाई के छ, ठ्याक्कैसँग चाहिँ मन्त्री बन्ने, नेता बन्ने, सांसद बन्ने, पैसा लुट बेसरी कमाउने, छोराछोरीलाई ज्वाइँलाई अमेरिका पठाइहाल्ने, अब यहाँ केही आपद विपद परे स्वाट्ट भागिहाल्ने। अब छँदैछ चाहिँ पासमा तयारी हालतमा प्लेन आएको गर्छ चट, त्यस्तो अवस्था छ हेर्नुहोस्। यी कस्ता चाहिँ मान्छे हुन् त, चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचारी सुन्नमा सुन्न मुन्द्रे मुसाले कुण्डले चुन्डले पिण्डले माफिया माफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी जस्ता नेतालाई चाहिँ यहाँ चाहिँ कुर्सीमा सिंहदरबार कुर्सीमा राखेपछि के फाइदा हुन्छ हामीलाई? हामीलाई केही उपलब्धि छैन, देश त विकास हुने कुरै छैन, समृद्धतिर देश जानु जस्तो छैन। अहिले हेर्नुहोस्, ज्वलन्त उदाहरण यो चाहिँ दुई चार दिनको पत्र पत्रिका यहाँहरू सबैले पढ्नु भएको छ। आयल निगमले जग्गा खरिद गरेको अरे 2 लाख रुपियाँ चाहिँ कट्ठाको जग्गा 13 लाख गर्यो। ल सुन्नुहोस्, यो पत्रिका जानुहोस् है, मैले चाहिँ जानेको होइन, पत्रिका हेरेर भने मैले त्यो ल। यो अघि जुन मैले एउटा जुन कुरो गरेको थिएँ, मलाई जुन बासना आयो भनेर, त्यो चाहिँ इन्डियाकै ऋषि महर्षिले मलाई खबर गरे आउने। मेरो घर पनि गौरीघाट पर्छ, त्यसले गर्दाखेरि म त्यहाँका सन्यासीहरूसँग मेरो सम्बन्ध छ। र अब तपाईँ ढुक्क भएर बस्नुहोस्, राजतन्त्र हिन्दू राष्ट्र नेपालमा आयो। यो 74 साल तपाईँहरूलाई शुभे फाप्ने छ, जय होस् भलो होस् तपाईँहरूको भनेर चाहिँ भन्नु। यो चाहिँ उतैबाट आएको हो। यो चाहिँ अरू कुरो चाहिँ भन्नुहुन्छ भने यो आयल निगमको चाहिँ त्यो कान्तिपुर पत्रिका जानुहोस् है। अब यहाँ कस्तो आयोग गठन हुन्छ, ज्यान मारेर लडाइँ गरेर आइज, त्यहाँदेखि त्यति लुटेर आइज, अब तँलाई केही पर्यो भने म मुद्दा चलाउनु दिन्न भन्ने आयोग गठन हुन्छ। यो ज्वलन्त उदाहरण कस्तो छ भने चुडामणि शर्मा चाहिँ राजस्वको चाहिँ डाइरेक्टर हुँदाखेरि, निर्देशक हुँदाखेरि उनले चाहिँ अब के के महत सहजको नाउँमा चाहिँ एउटा चाहिँ 3 सदस्यीय आयोग गठन भएछ। त्यसमा चाहिँ जम्मा 1076वटा फाइल छन्। 500वटा फाइल हेर्दाखेरि 10 अर्ब 95 करोड घोटाला भयो।
अब त्यो कहीँ मुद्दै लाग्दैन अरे अदालतमा भने कस्तो देश? विधिको विधान हुनु पर्दैन, शासन हुनु पर्दैन, कमसेकम नियम कानुन चाहिँ त्यो निष्क्रिय पार्नुहुन्छ। अनि नियम कानुनलाई निष्क्रिय पारेपछि जनता कसरी चाहिँ बस्न सक्छ? त्यसले गर्दाखेरि यो चाहिँ नेपालमा चाहिँ नियम कानुनै लागू भएन। संविधान कागजमा मात्रै बनाइयो, नियम कानुन कागजमा मात्रै बनाइयो, नेताहरूलाई कसैलाई नियम कानुन लाग्दैन। अब भन्नुहोस् भने यो नेपालमा चाहिँ 2000 चाहिँ के अरे 52 सालदेखि 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छेले बलिदान गरे र दुनियाँका चाहिँ कोख चाहिँ रित्तिए, काख रित्तिए, सिन्दुर पुचिए, केटो पनि अर्धाङ्ग भयो, केटी पनि विद्रोही भई, उपलब्धि खै त? गाउँका सारा चाहिँ भवनहरू भत्काइए, स्कुल पनि भत्काइए, गाविस पनि भत्काइए, पुल पुल्यास पनि भत्काइए, बनाए कसले त? भन्नु भने त बाबुरामजी। अब नयाँ संरचना गर्ने सुरुबाट चाहिँ जग राम्रो रहेछ, भूकम्पले लड्छ, अब सुरुबाट थाल्ने भने त खै अहिले नयाँ शक्ति खेलो, पल्लो घाटमा पल्लो थियो। हिजो त सुन्छु पत्रिकामा लेखेको छ उता केपी ओलीसँग पार्टी मिल्न जानुपर्छ अरे भन्छ। ल अब त्यस्तो अवस्थाका नेताले कसरी देश भन्छ ल भन्नुहोस् त। अब विद्वान अरे घर लगाउने विद्वान चाहिँ विद्वान हुन्छ? विद्वान भए त रकेट बनाउनु पर्यो, चन्द्रमामा पुग्नु पर्यो, रेल बनाउनु पर्यो। अब यहाँ नेताहरूको कुरो यसो पत्रिका सुन्दा टुकुचामा रेल चलाउँछु भनेर पनि भन्छन्। ल अब टुकुचामा पानी छ रेल चल्छ, यसलाई पत्याउने कुरो पनि गर्नु पर्यो नि यहाँ। ल भन्नुहोस्, यस्तो जर्जर अवस्थामा देश पुर्याए नेताहरूले गर्दाखेरि हामीले पनि हुबहु हो हजुर चाहिँ टाठो बाटो हुनुहुन्छ, जान्ने सुन्ने हुनुहुन्छ, मान्ने गर्ने हुनुहुन्छ, पढ्ने लेख्ने हुनुहुन्छ, भद्रवान हुनुहुन्छ, रूपवान हुनुहुन्छ, सिपावान हुनुहुन्छ, मनकारी हुनुहुन्छ, धनकारी हुनुहुन्छ, रूपकारी हुनुहुन्छ, हाम्रो जय जय गर्नुहुन्छ, हजुरलाई भोट भएर पठायो, यहाँ आएपछि त पैसा त यता यता मात्रै लाग्छ। ल अब 10 पुस्तालाई पुऱ्याउनु परेको छ, अर्को जो चुनाव हारिन्छ जितिन्छ भए पैसा मात्रै कमाउने। अब हेर्नुहोस्, यो मुलुकमा यो मुलुकको चाहिँ गरिमामय प्रतीक भनेको राजै हो। राजा चाहिँ अब विश्व संसार एकै ठाउँ, हिन्दू राष्ट्र नेपालको नाम, हिन्दू राजा चाहिँ नेपालको शान भन्ने मूल नाराका साथ चाहिँ हामी चाहिँ अब प्रत्येक शुक्रबार यो सरकारले गरेका कमी कमजोरी र देश विदेशमा अब राजतन्त्र कसरी आउँछ भन्ने कुराको चाहिँ हामी यहाँ तपाईँहरूलाई जानकारी गराउँछौँ। आदरणीय जनसमुदायहरू, मैले पनि धेरै वर्ष चाहिँ यो नेपालको चाहिँ निजामती सेवामा चाहिँ 30-40 वर्ष चाहिँ सेवा गरेँ। यहाँ हरेक ठाउँमा पहिला चाहिँ तपाईँको चाहिँ 29 सालदेखि मैले जागिर खाने 46 सालसम्म घुस त्यस्तो चलन थिएन। हामी एउटा खदालको जागिर खाँदाखेरि सोलु जिल्लामा चाहिँ च्याख्लै किनेर खान्थ्यौँ। जब बहुदल आयो 46 सालमा, त्यसपछि घुस खुलो, अनि के खाने अब त खिर मासु मजाले, त्यस्तो हो क्या। समय पछि त्यस्तो आयो, घुस खुलाइहाल्यो नि, घुस खुलाएपछि देश जनताको किन प्रजातन्त्र आयो, निरङ्कुशवाद अन्त्य भयो, अब भनेर त विदेशीले पैसा दियो, किन चाहिँ अब कानाकुन खाए, किन विकास हुन्थ्यो? त्यति मात्रै होइन, महेन्द्रले तपाईँको चाहिँ यहाँ चाहिँ भ्रिकुटी कागज कारखाना खोलेको थियो, इलामा चिया बगान खोलेको थियो, विराटनगर जुट मिल थियो, विराटनगर रगलपति जुट मिल थियो, के अरे हेटौँडामा चाहिँ औद्योगिक कारखाना थियो, छाला जुत्ता कारखाना थियो। यो सबै के हो त भन्दा निजीकरण, कमिसनका नाममा निजीकरण गरियो। अब कमिसन कहाँबाट आउँछ त भन्ने कस्तो चाहिँ दिमाग खुरापानी दिमाग पनि भनेदेखि कहाँबाट आउँछ भन्ने कुरो पहिले मेरो पाइहाल्ने। अब कमिसन कति भयो, 5,000मा जाने चिजलाई चाहिँ 2,000मा दियो, 3,000 चाहिँ हाल्यो गोलीमा। त्यस्तो अवस्थामा चाहिँ देश पुर्याएको छन्। अब तपाईँ हामी चलाएको हुनुपर्छ, यी नेताको मात्रै चाहिँ देश होइन। हेर्नुहोस्, पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि यो देश चाहिँ 2200 2400 राज्यलाई चाहिँ एक टुके राज्यलाई चाहिँ एकजुट गरेर चाहिँ गोर्खा राज्य विस्तार नगरिकन नेपाल राज्यको चाहिँ स्थापना गरियो, जहाँ यो नेपाल भूभागमा बस्ने जनजाति जुनसुकै जात धर्मका मान्छे पनि अटाउन् भन्नका लागि नेपाल नाउँ राखियो, गोर्खा नाउँ राखिएन। उसले छोडेर गएको यो देश नेपाल, अब उसको त शालिगै गएर ढालिन्छ हौ। भारतमा पनि तपाईँको चाहिँ महात्मा गान्धीको चाहिँ जन्मदिवस मनाइन्छ, चिनमा पनि माओको मनाइन्छ, अब यहाँ त कसको मनाउनु ल? देश कस्तो भयो? जस्तै यो मुलुक छोडेर गयो, नेपाल भन्ने नाउँ राखिदियो। यस्ता चाहिँ सामन्तहरू चाहिँ तब दक्षिणको भारतीय सामन्त, उत्तरमा चाहिँ त्यस्तो चाहिँ दुई ढङ्गको तरुण भनेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो जगन्य गरेर आएको देशलाई आज उसैको चाहिँ शालिग चाहिँ भत्काएर यो के होइन भनेको छ। हेर्नुहोस्, मेची काली हिमाल पहाड तराई हामी चाहिँ पहिलेदेखि चाहिँ मिलेर बसेका मान्छे आज सङ्घीयताका नाउँमा, धर्मका नाउँमा र चाहिँ गणतन्त्रका नाउँमा चाहिँ कङ्गो जस्तो देश बनाउन खोजिँदैछ। नेताहरू त्यो अवस्थामा पुर्याउँदैछन्, तर केही छैन। हामीलाई आयो वासना दक्षिणबाट आइसक्यो। प्रधानमन्त्रीज्यू पानी खाइसक्नुभयो, घुँडा टेकिसक्नुभयो कि चाहिँ नेपालमा चाहिँ अब हिन्दू राष्ट्र चाहिँ हिन्दू राजा हामी हेर्न चाहन्छौँ भनेर चाहिँ भनिसकेको छ नि। अस्ति नीतिशजीसँग भेट भयो उहाँको, अब यता चाहिँ के अरे आदित्यसँग भेट भयो, मोदीसँग त वान टु वान त्यही दिन, अब भोलिपल्ट भेट गर्नुभयो त्यही दिन। पहिलो प्रश्न त उहाँलाई त्यही नै थियो। हामीलाई आयो खबर, वासना पनि आयो। अब गणतन्त्रवादीहरूले पानी खाएका छन्, राति निन्द्रा लाग्दैन होला। हामी त हेर्नुहोस्, राजतन्त्र आए पनि त्यसरी विभेद गरेर कसैलाई गर्दैनौँ। मात्रै सामन्ती भनेर चाहिँ पहिला प्रचण्डजी भन्नुहुन्थ्यो, हाम्रा गाउँतिर खोटाङमा गएर चाहिँ यी अब यी धनाढ्य शोषक सामन्ती, पुरातनवादी सोच भएका, हैकमवादी शैली भएका, विस्तारवादी नीति भएका, गगनचुम्बी घर बनाउने, पजेरो गाडी चढ्ने, सुरा सुन्दरी ठुला होटलमा लिएर बस्ने, तामासी खाना खाने, भोग विलासमा बस्ने, विलासिताका सामान प्रयोग गर्ने यस्ता सामन्तीहरूलाई अन्त्य गरेर तपाईँ हामीले अब सर्वहाराको नेतृत्वको सरकार बनाउनु पर्छ, सबैलाई समान पार्नुपर्छ भनेको त अब प्रचण्डजी त 36 करोडको घर बनाएर 5 लाखको पलङ बनाएर सुत्नु भयो। हेर्नुहोस् त अब कस्तो त यो देशको चाहिँ के भयो? यो विडम्बना कुरा नि, दुःख लाग्दो कुरा। अघि ती त्यत्रा चाहिँ मान्छे दुनियाँका छोरा चाहिँ युद्ध गर्न गए सेनासँग, अब त्यो पछि गएर त्यो अयोग्य पनि भयो। घरमा भएको भए त अयोग्य त हुने थिएन नि, जबरजस्ती लगे अयोग्य बनाइदिए, ल काम पनि दिएन। त्यति मात्रै होइन, त्यो चाहिँ 18,500 चाहिँ जो सेनाको चाहिँ 5 लाख चाहिँ उपदान दिएर निकाल्दा पनि 2.5 लाख रुपियाँ चाहिँ आफूले गोजीमा हाले। अब त्यो कसले हेर्ने, त्यो खोल्न पाउने थिएन। त्यो अब पछि चाहिँ यो सरकार ढलेपछि हामी खोज्छौँ, त्यो हामीले राम्रोसँग टिपोट राखेका छौँ। यी पापिष्टहरूले चाहिँ ती गरिबका छोरालाई मारेको चाहिँ हामीलाई थाहा छ, यो हामीसँग पनि रिपोर्ट छ, त्यो छैन। अब यी हुन त पहिले गएर नमस्कार गरिहाल्नु, राजतन्त्र चाहिँ हिन्दू राष्ट्र ल्याउँदा उनीहरू नमस्कार गर्नु जाइहाल्दा त्यो त सम्भव त साह्रै साह्रै गाह्रै छ, किनभने उनी घुँडा टोक्ने उनीहरू पनि गइसकेपछि उनीहरू पनि भित्रिया भइहाल्छन् नि, त्यस्तो हुन्छ। र अहिले नेपालमा के भइरहेको छ भन्नुहुन्छ भनेदेखि अब नेपाली जनतालाई चाहिँ गुमरामा हालेर पश्चिमी डलर पचाउने नियत मात्रै नेताहरूले गरेका छन्। त्यो दिन गयो। अब छेको भारतले, भारत भनेको त चाहिँ हाम्रो ज्वाइँ चेला पनि हामीलाई माया गर्छ। अब किन हिजो चाहिँ छिमेको अझै केही कुरा सहनुपर्छ नि, नसहनु त कुरो भएन नि। अब हाम्रो चाहिँ के अरे पानी उता गएको छ, उताको तेल यता आएको छ, त्यो सबै कुरो स्वीकार्नुपर्छ। त्यो रिसै मात्रै गरेर ऊ मात्रै गरेर हामीसँग केही साधन स्रोत छैन, उसको रिस मात्रै गरेर पनि काम छैन। भारतले पनि गर्ने सहयोग गर्नुपर्छ, मिचा काम चाहिँ गर्नु हुँदैन, हाम्रो मान्यता त्यो हो। किनभनेदेखि अहिले पनि नेपाली जनता 56 लाख जति नेपाली जनता भारतमा बसोबास गर्छन्। हुनसक्छ हाम्रो चाहिँ त्यो 62 63 आन्दोलनपछि चाहिँ 45 लाख भारतीयहरूलाई चाहिँ नागरिकता दिए त हाम्रा चाहिँ तराईवासी दाजुभाइहरू चाहिँ पछि परे। उनीहरू सम्पत्ति वाल्छ, ड्याम ड्याम जग्गा किने, यताको सुकुम्बासी बनाए, उनीहरू माथि गए। त्यसमा चाहिँ विडम्बना कुरा यहाँ छ। यो गरेको पनि अरूले होइन, हाम्रै चाहिँ नेताहरूले गरेको, गिरिजा बाबुले गरेको, प्रचण्ड दाइले गरेको, यता चाहिँ झले दाइले गरेको, माधव नेपालले गरेको, अरूले त होइन नि। भारतले आएर दिए त भएको होइन नि। यहाँ अलिअलि पैसा पाइन्छ, सिडिओ साहबले पनि यता हाल्नुभयो, नेताहरूले पनि अलिअलि हाले, त्यसले गर्दाखेरि 45 लाखै नागरिकता पाए। तराईका चाहिँ बन्धुहरू हाम्रा चाहिँ गरिब भए, अर्को धनी भए, उनीहरूको त पैसा थियो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ दुःख लाग्दो कुरा चाहिँ यहाँ भएको छ।